आज हामी कहाँ जानु लाग्यो यसो सानो सर्टमा भन्छौँ न त।
फ्लाइट छ।
हामी चाहिँ सँगै नेपाल फ्लाइ गर्नु लाग्यो है त। कस्तो हुन्छ एक्सपिरियन्सहरू चाहिँ हिजो गरिसकेँ, तर अलिअलि सामानहरू बाँकी के हाल्नको लागि ढल्यो काठमाडौँमा। ल हामी चाहिँ घरबाट निस्कियो होइन त, गएको ट्रेनबाट, त्यसपछि हामी एयरपोर्ट। हामी चाहिँ सबै कामहरू सकाएर वेटिङ रुममा, यसमा चाहिँ सिधै अब प्लेनमा चढ्नु जानुपर्छ।
हामी त झ्यालमा परेन यार।
परेन, हामी त ठ्याक्कै बिचमा छौँ।
यो इयर होस्टेस कति राम्री हो यार, के लगाउँथ्यो यार यो? त पक्क बलेको छ यार, मेकअप त्यस्तो के हो यार त्यो यार?
कहाँ कहाँ जस्तो छोडिदिएको हो मैले त।
उसलाई चाहिँ साह्रो मिल्दैन?
मिल्दैन, त्यो यता अगाडि आउने हो कि।
किन यस्तो?
के मगाएको तिमीले?
मैले चाहिँ चिकन करी, तिमी एक्स्ट्रा जुस।
सेम त्यही हो, म चाहिँ म्याङ्गो जुस। ए हो खाना कतारले बोर लागेर गेम।
तर टाइम पास मजाको हुन्छ।
कस्तो इन्ट्रेस्टिङ लाग्यो।
अनि मैले तलदेखि माथि तल हेर्ने क्यामेरा माथि होइन, अलिकति माथि हेर्ने।
कहाँ माथिबाट आएको पानी पनि ल यो पुरै, अनि त्यहाँ तल लाइट।
चिलमा एक घन्टा घुम्ने हो।
जानको लागि पैसा पनि तिर्नु पर्दैन। यसरी गाडी पनि आउँछ, बसेर गएँ, कति आनन्द हो।
देशै यो एयरपोर्टमा जस्तो लाग्यो मलाई त।
भने पुरै यहीँनिर छ क्या सबै।
खालि हल्ला गर्छ यार।
एकदमै धेरै टाइम छ क्या होइन, 2 घन्टा।
पसलै छैन।
टाइम पास गर्ने केही छैन।
इन दिल्ली एयरपोर्ट। राति 2 बजे दिल्ली झरेको छ, भोलिपल्ट नेपाल 3:30 बज्यो। अब 3:30 बज्यो हामीले भुइँमा मस्त बसिरहेको यसरी। आज ट्याक्क अब ब्यागेज क्लियरेन्स गर्ने बेलामा चाहिँ अब इन्डियाबाट यता काठमाडौँ आउँदा त 20 किलो मात्रै ल्याउनु पाउँछ नि त। हामीसँग त्यो ह्यान्ड क्यारीमा जोख्ने कुरा थियो। फर्स्टमा चाहिँ के सोचेँ भन्दाखेरि लगेज सेम छ, चाबी नमिलेपछि चाहिँ जोखेपछि चाहिँ म क्लियर भएँ क्या। 20 किलो सामान लिइरहेको थिएँ, 27 किलोको सामान छ। एउटा पुलिस भेटेँ, पुलिसलाई चाहिँ मैले रिपोर्ट।